सुरु गरेर झन्डै 5 वर्ष भयो अहिले होइन। कोरोना कालभन्दा पछाडि जब कोभिड-19 सुरु भयो नि, त्यसको 1-1.5 वर्ष पछाडि सुरु भयो।
कहाँबाट सोच आयो यसरी बाख्रा व्यावसायिक रूपमा गर्नुपर्छ?
यो त्यही कोरोना कालमै मैले पसल गर्थेँ पहिला। कोरोना कालमा चाहिँ पसल बन्द भयो, लकडाउन भएपछि पसल बन्द हुँदाखेरि घरतिरै बस्ने भयो। त्यहाँपछि एउटा खोर, सानो सानो एउटा खोर बनाइयो। त्यही खोर सँगसँगै अब बाख्रा पाल्नु त भनेर अलिकति सोच त्यतातिर आएपछि व्यावसायिक रूपमै गरौँ भनेर फेरि ठुलो खोर बनाइयो। अनि चाहिँ यसरी स्टार्ट गरिदियो।
कुन जातका पाल्नु भएको छ?
हामीसँग बोयर प्रजातिको छ होइन। अहिले नयाँ चाहिँ अहिले सिरोही एउटा ब्रिडको लागि एउटा सिरोही ल्याएको छ अहिले।
यो लोकल र बोयरमा के फरक छ?
लोकल प्रजातिको बाख्राहरू चाहिँ अलिकति खाना पनि अलिक त्यति मन लगाएर खाँदैन, खान रुचाउँदैन त्यसले अलिक रोग पनि लाग्छ होइन। यो बोयर प्रजातिलाई चाहिँ रोग पनि अलिक कम लाग्छ, रोगसँग लड्ने शक्ति बढी हुन्छ यससँग। त्यही भएर चाहिँ यो पाल्न चाहिँ लाभदायक पनि छ, सफल पनि भइन्छ यो पाल्दाखेरि।
अनि यसबाट अहिले कति पाल्नु भएको छ? वार्षिक रूपमा कसै आम्दानी कतिको छ? बजारीकरणको अवस्था के छ?
बजारीकरण पाल्न सक्यो भनेपछि बजारीकरण पनि सजिलै छ होइन। अब माग एकदम प्रशस्तै छ र पुर्याउन सकिएको छैन, माग पनि छ होइन। अहिले चाहिँ हामीसँग यो बाख्राको सङ्ख्या चाहिँ झन्डै 40-50को हाराहारीमा छ होइन। कहिलेकाहीँ अब पाठा पाठीहरू चाहिँ जन्मदै बढ्दै गर्ने क्रममा चाहिँ धेरै पनि हुन्छ, 70सम्मको हाराहारीमा पनि पुग्छ। अब न्यूनतम भनेको हामीसँग 40, 35-40को हाराहारीमा स्टक रहिरहन्छ।
वार्षिक रूपमा कति जति आम्दानी गर्नुहुन्छ?
वार्षिक रूपमा त्यही हो, 7-8 लाख रुपियाँ आम्दानी हुन्छ।
जस्तो तपाईँ जस्ता युवाहरू त पछिल्लो समय विदेश, नेपालमा केही हुन्न भनेर गइरहेको अवस्थामा तपाईँले व्यावसायिक रूपमा गर्नुभएको छ, कतिको समस्या चुनौती छ यहाँ नेपालमा व्यवसाय गर्ने?
व्यवसाय गर्न अब चुनौती त त्यति नै छ होइन। अब सरकार पक्षबाट पनि कुनै सेवा सुविधा दिँदैन, औषधिमा होस् या दानामा होस् या अनुदानमा होस्, कुनैमा पनि सरकारले चाहिँ हेर्ला भन्ने ठाउँै छैन होइन। यसमा चाहिँ आफै आफ्नै लगानीमा आफै खटिएर चाहिँ गर्नुपर्छ। सम्भव छ भने यहीँ गरेपछि विदेश बराबर ड्युटी यहीँ गर्ने भनेपछि नेपालमै केही गर्न सकिन्छ। यो चाहिँ टिका टिप्पणी आए होइन।
तपाईँकोमा
अब त बोयरको मासु मिठो हुँदैन, बोयर प्रजाति खासमा चाहिँ नेपालमा खाना हुँदैन भन्ने भ्रम फैलाइयो। तर चाहिँ खाँदै जाँदाखेरि जो भ्रमको पछाडि दौडेर मान्छेहरू चाहिँ त्यसलाई खाँदै नखाएर चाहिँ ठिक हुँदैन भनेर चाहिँ त्यसको उसमा थिए। यो खाँदै गर्दाखेरि एकदम मासु पनि टेस्टी, हरेक रोगी मान्छेहरूले पनि खान मिल्ने मासु चाहिँ यो हो होइन। यसले चाहिँ कुनै असर पनि गर्दैन। जस्तो युरिक एसिडहरू पनि खान मिल्ने मासु नै हो, सेतो मासु नै भन्छ यसको चाहिँ खासमा होइन। बोयर प्रजातिको बोसो धेरै भए पनि चाहिँ बोसोले चाहिँ त्यति असर गर्दैन, यसको बोसो पनि चाहिँ धेरै हुन्छ यसमा, मोटो भएको हुनाले होइन। यसको चाहिँ त्यही नै हो।
कति किलासम्म हुन्छ यो?
यो हामीले गत वर्ष 120 केजीको बेचेको थियौँ। डडेलधुरा पठाएँ एउटा मैले होइन, 1 लाख रुपियाँमा पठाएँ। 120 केजीको थियो त्यो बोका। अहिले मैले फेरि अर्को ल्याएको छु अहिले। अब त्यो 60-65 केजी होला, एक वर्ष पुग्यो, 60-65 किलो छ अहिले।
कसरी छ यसको मूल्य?
यसको मूल्य अब पर्सेन्टेज अनुसार हुन्छ होइन। यो चाहिँ 100%को शुद्ध बोयर हो। यो चाहिँ मैले प्राइभेट कम्पनीबाट ल्याएको हो। यो प्राइभेट कम्पनी होइन, प्राइभेट फर्मबाट मैले 2000 रुपियाँ किलो ल्याएको थिएँ होइन। सरकारी दरहरू पनि अहिले 2000 रुपियाँ किलो नै छ। कुनै सरकारी फर्ममा चाहिँ 2500 पनि छ होइन। पर्सेन्टेज हेरेर हुन्छ यसको चाहिँ। चुनौती त छ, चुनौती नहुने त कुनै पनि छैन, तर यसमा चाहिँ अलिकति चुनौती अलिक कम नै छ। रोग पनि लाग्छ लाग्नु चाहिँ, तर बिमा बनाउँदाखेरि पनि कम्पनीले चाहिँ बिमा बनाइदिन्छ, तर बिमा मरेको खण्डमा बिमा दिँदैन यो कम्पनीले। त्यही भएर मैले अहिले बिमा बनाउनु पनि छोडिहालेँ। बिमा बनाउँदिनँ, मरेपछि आफै जान्छ, बाँचेपछि चाहिँ आफ्नै भइहाल्यो भनेर मैले बिमा पनि बनाउँदिनँ अहिले। बिमा बनाउँदाखेरि कम्पनीले लगभग नदिने भयो। सरकार पक्षबाट पनि कुनै चासो छैन क्या यो विषयमा
तपाईँ जस्तो एउटा सफल व्यवसायी हुनुहुन्छ, के छ गाउँपालिका, स्थानीय सरकार अनि माथिको हेर्ने दृष्टिकोण, अनुगमन, तपाईँलाई साथ सपोर्ट हौसला भन्ने कति पाउनु भएको के छ?
होइन। त्यो एकदम जिरो छ होइन। अहिलेसम्म अनुदान पनि मैले जिरो, कति केही पनि पाएको छैन। एउटा च्याप कटर पनि मैले अनुदान पाएको छैन। अरू त अरू च्याप कटर पनि मैले आफ्नै पैसाले किनेर ल्याएको छु। अन्य उयोमा पनि केही पनि छैन। तपाईँको वडाहरूमा चाहिँ, पालिकाहरूमा चाहिँ हामीलाई दिन्छ एउटा त्यो मालाथिन भन्ने पाउडर हुन्छ, त्यो अहिले चाहिँ झोलमा आएको छ होइन। त्यसलाई चाहिँ पानी मिक्स गरेर दिन्छ। व्यावसायिक रूपमा हामीले व्यवसाय फर्म चाहिँ हामीले पालिकामै दर्ता गरेर चलाइरहेको छौँ।
हामीले त्यो दर्ता गरेर यसरी चलाएको छ, हाम्रो राज्यलाई कर तिरिरहेको छौँ भन्दा पनि हामीले त्यो ओरिजिनल पाउँदैनौँ कि, त्यो ओरिजिनल हुन्छ नि त, त्यो चाहिँ दिँदैन। हामीलाई पानी मिक्स गरेको दिन्छन्, अब त्यसले चाहिँ काम पनि गर्दैन, हामी त्यो ल्याउँदा पनि ल्याउँदैनौँ।
अहिलेसम्म कति जति लगानी लाग्छ तपाईँको?
लगानी तपाईँको हाम्रो दुईवटा बाख्राबाट स्टार्ट भएको हो होइन, स्टार्टिङ त त्यही बाख्राबाट पैसा सङ्कलन हुँदै गर्दाखेरि त्यही बाख्रा पाठाहरू बेच्दै गयौँ। अब तपाईँको अहिलेको सङ्ख्यामा यो सबै चाहिँ केही त बेच्यो होला, तिनीहरूले प्लस गरेर यो किनेको होइन, खोर बनाइएको छ, 15-20 लाख रुपियाँ त्यसमा लगानी भएको छ। अहिले हामीसँग बाख्रा छ 40-45वटा, अब तिनै नै हो क्या अहिले।
यसरी यो व्यावसायिक रूपमा बाख्रा पालन गर्दाखेरि छोराले कतिको सन्तुष्टि हुनुहुन्छ, के छ?
ठिकै छ। अब सन्तुष्टि त अब किसानलाई अब भइरहेको छ त हुन्छ र अब ठिकै भएको छ। अब भनौँ अब खर्च टारिरहेको छ।
हजुर, जस्तो अहिले त युवाहरू विदेश जाने अवस्थामा छोराले कृषि गर्छु भन्ने बेला कतिको यहाँसम्म आउनसम्म सफल भइन्छ जस्तो लागेको थियो?
सफल गरे हुन्छ भन्ने थियो मलाई पनि। अब छोराले पनि गर्यो। अब सफल त अब गरे त नहुने के छ र, गरेपछि हुने हो। सबले अब अहिलेसम्म राम्रो छ, राम्रै भइरहेछ, दुःख श्रम गरिरहेछ, रोजगार पनि भएको छ।
यो बोयर बाख्रा पालेको कतै देख्नु भएको थियो?
मैले देखाएको थिएँ पहिला पहिला सुरुमै यहाँ सीताबढी एउटा एकजना सर आउनुभएको थियो विद्यालयमा। विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष थिएँ म त्यति बेला। त्यहीँ आएर एकजना सरले यहाँ अब गाविस हुने बेलै यहाँ बोयर बाख्रा आएको छ, यो तपाईँहरूले बोयर बोका ल्याउनु, क्रस गर्नु, अनुदान गाउँपालिका गाविसले दिन्छ, त्यहीँबाट यहाँ क्रस गर्ने राम्रो उत्पादन हुन्छ भन्ने कुरो गरे हुनाले म यता दाङको देउखुरी मसुरिया भन्ने जग्गा एकजना फार्म खोल्नु भएको त्यहाँ पनि गएर हेरेँ एउटा बोका। त्यहाँ सिमलघारी पनि गएँ, बर्दिया सिमलघारी भन्ने ठाउँ। त्यहाँ जाँदाखेरि सानो सानो देखियो, देख्दाखेरि त्यति मन लागेन, यो त के होला र भन्ने थियो। तराई बाख्रा अब अलिक ठुला हुने, अब त्यो सानो हुने भएको हुनाले पछि गर्दा गर्दा यहाँ सबै ठाउँ अब पाल्नु परेको देख्दाखेरि राम्रै मोटाघाटा अब देखियो। अब राम्रै हुन्छ भन्ने कुरो भएपछि हामीलाई एउटा यहाँ पश्चिम छरा कृषि सहकारी भन्ने एउटा संस्था छ। अब त्यहाँको यो सञ्चालन समितिको अध्यक्ष पनि थिएँ त्यति बेला पनि। त्यति बेला हामीलाई त्यही उसले भ्रमण, कृषि भ्रमण भनेर हामीले भ्रमण गयौँ। तपाईँको बन्दीपुरको उसमा बाख्राको खोल्या रहेछ अनुसन्धान केन्द्र भन्ने, त्यहीँ गयौँ। अब त्यहाँ सानो सानो लेखाले बाख्रा पालेको रहेछ, अब भर्खर भर्खर ल्याएको भन्ने कुरा गर्दै थिए त्यहाँ। तिनी बोका राम्रा देखिए कि मोटा, तपाईँको तिनी टुन्न मोटा, अब भर्खरै ल्याएको फाले भने विदेशबाट। अब त्यहाँदेखि अहिले मन फर्कियो। अनि सब फालेर पछि यिनलाई किन्ने विभिन्न जिल्लाबाट ल्याएको छ यसले, कता कताबाट। यसले राम्रै ठिकै गरेको छ। तपाईँको 6 महिनाको तौल यो तपाईँको 35, 32-35 किलो जति हुन्छ। यो भने अब वर्ष दिन पाल्ने भने पनि लगभग लगभग 35, 36, 40 किलोभन्दा बढी हुँदैन कि त्यो लोकल, तौलमा बढी हुन्छ यो।
बिक्री कतिको हुन्छ मागहरू?
माग त अब भएको छ तपाईँको बाहिर बाहिर पनि कता कालीकोटतिर यता कता कता पठाउँछ यसले, बाहिर बुटोलतिर कता कता, यता काठमाडौँ पनि पठायो। बिक्री भइरहेको छ। माग पनि अब पछि पछि त अब अलि हुँदैछ, अलि लस हुँदैछ। अब अलिकति सिधैतिर मान्छे त्यतातिर भड्किरहेको छ क्या, सिधै सिधै भन्ने खोज्छन्।
ए,
तर अहिलेसम्म राम्रै गएको छ, बाहिरै जान्छ, यहाँका गाउँघरभन्दा पनि बाहिर बिकिरहेको छ।
जस्तो यसरी व्यावसायिक रूपमा बाख्रा पालन गर्दाखेरि गाउँपालिकाले यहीँ उत्पादन भएका चिज यहीँका किसानलाई दिनुपर्छ भनेर तपाईँहरूसँग किन्ने, खरिद गर्ने, सहयोग गर्ने त्यस्तो केही गरेको छ कि?
छैन, छैन, केही सहयोग गरेको छैन हामीलाई। हामीलाई सहयोग त यहाँ तपाईँको त्यहाँको कृषि सेवा केन्द्र पनि कहिले यहाँ अनुगमन गर्न भ्रमण गर्न आएको पनि छैन, केही हामीलाई केही जानकारी पनि दिँदैन। त्यस्तो किसिमको केही सुविधा छैन गाउँपालिकासम्म, अहिलेसम्म केही सुविधा पाएको छैनौँ हामीले।